जय जय श्री राधे श्याम, हर हर महादेव, बोल गोविन्द भगवान की। त्यसो गर्दा उता देखिन्छ नि त, म पनि कहाँ लाटोका छु। बोलो मृत्युञ्जय भगवान की। अब की बारी हमारी मुरारी। आउनुहोस्, छिट्टै भेट गर्ने बाचा बन्धन गर्दै म आफ्नो विषयमा अगाडि बढ्छु। बोल गोविन्द भगवान की। श्रद्धे भक्तजन, भगवान रामचन्द्रजीको यसरी वैदिक रीतिले विवाह सम्पन्न हुन्छ। अयोध्या नगरीमा फर्केर आउनुभयो। कारणवश जङ्गलको यात्रा भगवानले अपनाउनु पर्ने भयो। अब यहाँ कैकेयीलाई दोषारोपण गर्छन् मान्छेले। कैकेयीको कारणले अथवा मन्त्राको कारणले भगवान रामचन्द्रजी वनमा जानुभयो भन्ने सबैको जनमानसमा दिमागमा बसेको छ। कैकेयी खराब नारी हुन्, तर वास्तविक सज्जनवृन्द कैकेयी गलत होइनन्। किनकि रामजीको अन्तरङ्ग संवादलाई हेर्ने, कैकेयीको अन्तरङ्ग संवादलाई हेर्ने हो भनेदेखि कैकेयी गलत होइनन्, भगवान राम पनि गलत होइनन्। मन्थरा त एक दासी हुन् बिचरा, उनले आफ्नो मनको कुरा राखिन्, यो बाहिरी कथा भयो। तर यथार्थमा आउनुहोस्, बचपनको एउटा इतिहास रहेछ जहाँ मैले रामायणलाई अध्ययन गर्दा भेटेको थिएँ। रामायण धेरै छन्, एउटा दुईटा रामायण छैन। तुलसीकृत रामायण सबैले जान्दछन्, तुलसीदास लेखेको, जसमा दोहा छन्। अनि व्यापक रूपमा रामायणको चर्चा हुन्छ श्रीमद् वाल्मीकि रामायणमा, जहाँ संस्कृतमा श्लोकबद्ध तरिकाले वाल्मीकिले लेखेका कुराहरू हामी पाउँछौँ। तर त्यसका अतिरिक्त अन्य कमसेकम 18-19वटा रामायण छन्। ओम शान्ति। आश्चर्यको कथा सुनाउनु पर्ने हो कि मैले? जय जय श्री राधे। अहिले सल्लाह गर्नुहोस् न एकछिनमा कोसँग जाने भनेर, आरती पछाडि। राधे राधे। बोलो वाल्मीकि रामायण की, राजा रामचन्द्र भगवान की जयकार गरिसकेपछि हजुरहरूले शान्तसँग बसिदिने र आउनुहोस्। एक दिन बचपनमा कौशल।